तालीले स्वागत गरिदिनु होला। हामीले अतिथिहरूको आगमन हुँदै गर्दा हामी आसन ग्रहणलाई पनि अगाडि बढाउँदै जानेछौँ, तर हामी प्रमुख अतिथिज्यूको समयको पाबन्दी, उहाँको व्यस्ततालाई मध्यनजर गर्दै हामीले हाम्रो कार्यक्रमलाई अगाडि पनि बढाउँदै लानेछौँ। नृत्य गर्ने बहिनीहरू सम्भवतः मलाई लाग्छ तयारी अवस्थामा हुनुहुन्छ। हामीले गीतबाट नृत्यबाट पनि तपाईँहरूलाई स्वागत गर्ने जमर्को गरेका छौँ। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई। जुन गीतमा नृत्य गर्ने बहिनीहरू हुनुहुन्छ, तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
Thank you so much, Sajan da. First of all, सबैजनालाई सेवा अनि नमस्ते म श्रेय राईको तर्फबाट। धनकुटा काठमाडौँ सांस्कृतिक समाजद्वारा आयोजित पहिलो तथा ऐतिहासिक कार्यक्रममा माननीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, समाजसेवीज्यूहरू, मिडियाकर्मीज्यूहरू अनि आज प्रस्तुति दिनुहुने सम्पूर्ण कलाकारज्यूहरू, कोरियोग्राफरज्यू, भोलिन्टियरज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नजिकै आइरहेको विजय दशमी, शुभ दीपावली, छठ तथा उधौली पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान साथै परिचयात्मक तथा सांगीतिक कार्यक्रम 2079 को शुभकामना साथै आजको कार्यक्रममा स्वागत गर्दै न्यानो अभिवादन टक्राउन चाहन्छु। I hope आजको कार्यक्रम अन्तिमसम्म हेरेर मनोरञ्जन लिई हाम्रो कलाकार ज्यूहरूलाई एकदमै धेरै, धेरैभन्दा धेरै हौसला प्रदान गरी अन्तिमसम्म हजुरहरूको उपस्थिति जनाउनुहुन्छ भन्ने आशा गरेकी छु। अन्त्यमा सबैजनालाई पुनः स्वागत गर्दै ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउनको निम्ति यस कार्यक्रमका सञ्चालक तथा धनकुटा काठमाडौँ सांस्कृतिक समाजका सहसचिव ज्यू श्री साजन सन्ध्या राईज्यूलाई फेरि पनि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
बहिनीलाई धन्यवाद। र यस पश्चात प्रमुख अतिथिज्यूको व्यस्ततालाई मध्यनजर गर्दै हामी कार्यक्रम सरासर अगाडि बढाउन गइरहेका छौँ। सम्मानको कार्यक्रम रहेको छ। सम्मानित व्यक्तित्वलाई अग्रभागमा मञ्चमा आइदिन हुनको लागि मैले अनुरोध गरेँ र समन्वय गरिदिनलाई विमला आठवरेज्यू र राजकुमारीज्यूलाई सम्मानपत्र, टोपी र खदा तयार गरिदिनु होला र प्रमुख अतिथिज्यूलाई सम्मान प्रदान गरिदिनु हुनको लागि, समन्वय गरिदिनु हुनको लागि सभापतिज्यूलाई अनुरोध गरेँ। टोपी पहिराइदिँदै हुनुहुन्छ हाम्रो सम्मानित व्यक्तित्वज्यूलाई। प्रमुख अतिथिज्यूले तालीद्वारा तपाईँले पनि सम्मान व्यक्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले सम्मानित व्यक्तित्वलाई खदा खदा तपाईहरुको ताली नरोकिकन सरासर ताली बजिराख्यो भने अझ सम्मानित महसुस गर्नुहुनेछ उहाँले पनि, हामीले पनि सम्मान गरेको महसुस गर्नेछौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममै हामी सांगीतिक प्रस्तुति सँगसँगै अगाडि जानेछौँ। अहिलेको लागि भने बहिनी अमिषा राईलाई आफ्नो प्रस्तुतिको लागि मैले मञ्चमा निम्ताएँ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा बोलको गीत छ।
हजुर, सबैजनालाई म अमिषा राईको तर्फबाट नमस्ते। आज चाहिँ म चौबन्दीमा पटुकी भन्ने गीत गाउन गइरहेको छु र आशा गर्छु हजुरहरूले सबैजनाले मन पराइदिनु हुनेछ र अब आउँदै गरेको चाडपर्व दसैँको सबैलाई शुभ।
पछाडि चित्र आठपर्य राईज्यूलाई पनि मैले निम्ताएँ प्रस्तुतिको लागि।
हेलो धनकुटा दर्शन नमस्ते, सेवारो सेवा सेमुना जोजोलोपा तासिदाले फ्याफुल्ला सबैलाई फेरि दर्शन नमस्ते भने। ल ताली चाहिँ अलिअलि दिनुहोस् ल। पर्खी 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 बसे तारा गनेर, तिमी आउँछौ कि भनेर, पर्खी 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 बसे तारा गनेर, तिमी आउँछौ कि भनेर, पर्खी पर्खी। अलिअलि ताली पनि दिनुहोस् न है। कहिले पुग्छु फुलबारी, कहिले मनको बारी, तिम्रै माया लाग्छ आए तिम्रै वरिपरि। कहिले पुग्छु फुलबारी, कहिले मनको बारी, तिम्रै माया लाग्छ आए तिम्रै वरिपरि।
धन्यवाद चित्र दाईलाई। अब यस पश्चात मैले पहिला घोषणा गरे अनुसारै वाडाङमेट नृत्यको लागि मैले कलाकारहरूलाई अगाडि निम्ताएँ, जुन टोलीमा आजका हाम्रा सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको छ। यो स्पेसल्ली हाम्रो आठपरिया राईहरूमा नाच्ने गरिन्छ। आठपरिया राईहरूको आठपरिया समुदायमा नाच्ने गरिने एउटा नृत्य हो वाडाङमेट नृत्य, जसको नेतृत्व आजका सम्मानित व्यक्तित्वज्यूले हाम्रो कार्यालय व्यवस्थापनको लागि सुरुका दिनमा लगभग लगभग हामीले 50-60 हजार जतिको आर्थिक सहयोग पनि गर्नुभएको छ कार्यालय व्यवस्थापनको लागि र हरेक हाम्रो कार्यक्रमहरूमा, हरेक पाइलाहरूमा उहाँको अमूल्य सहयोग साथ रहँदै आएको छ। शुभकामना मन्तव्य राखिदिन हुनको लागि समाजसेवी राजेन्द्र प्रधानज्यूलाई मैले मञ्चमा निम्ताएँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धनकुटा काठमाडौँ सांस्कृतिक समाजबाट आयोजित यस भव्य कार्यक्रमका सभापति तथा समाजका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री श्री सुनिल बहादुर थापाज्यू र यस सभामा उपस्थित विभिन्न तह र तब्कामा विभिन्न ओहदामा आसीन धनकुटालाई माया गर्ने र धनकुटाको संस्कृतिसँग माया गर्ने सबै धनकुटेली दाजुभाइ तथा दिदीबहिनीहरू, आज नजिकै आएको बडा दसैँ, दीपावली, छठ तथा उधौली पर्वको अवसरमा यस समाजद्वारा आयोजित पहिलो कार्यक्रमको जुन किसिमको तयारी, जुन किसिमको प्रस्तुति यहाँ मैले देख्न पाएँ, मलाई एकदमै खुसी लाग्यो र उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यसले उत्तरोत्तर प्रगति गर्न सक्छ भन्ने मलाई लागेको छ, किनभने यो मर्निङ सो the raise भन्छ र उहाँहरूको सुरुको प्रस्तुति नै साह्रै राम्रो लाग्यो।
धन्यवाद राजेन्द्र प्रधानज्यू। अहिलेको लागि भने बहिनी मुस्कान राई प्लिज तालीले स्वागत गरिदिनु होला।
हाम्रा विशिष्ट अतिथि तुलसी पराजुलीज्यू, हामीले उहाँको गीत पनि राख्ने भनेर एकदम लास्टमा राखेर चाहिँ उहाँको गीत सुन्ने, झमझम नाच्ने भन्ने सोच बनाएका थियौँ। तर उहाँको अर्को ठाउँ पनि कार्यक्रम भन्नुभएको छ, 4 बजे भन्नुभएको थियो, अर्को ठाउँ कार्यक्रम भएको हुनाले उहाँले अगाडि नै राखिदिनु भन्ने भन्नुभयो र उहाँलाई एउटा गीतको लागि मैले निम्ताएँ। गीत साथै
धनकुटा काठमाडौँ सांस्कृतिक समाजका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, सर्वप्रथम विजयादशमी, दीपावली, छठ, उँभौली लगायत सम्पूर्ण चाडपर्वहरूको हार्दिक शुभकामना। र वैशाखको सत्यनाशको ट्र्याक थोरै गरिदिनुहोस् त।
तुलसी पराजुलीज्यूलाई फेरि पनि हृदयबाट हामी धनकुटा काठमाडौँ सांस्कृतिक समाजको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहेँ। र प्रमुख अतिथिज्यूको पनि शुभकामना मन्तव्यको लागि यो ड्यासमा निम्ताउँछु प्रमुख अतिथिज्यूलाई।
यस धनकुटा काठमाडौँ सांस्कृतिक समाजका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका वरिष्ठ कलाकारज्यूहरू, वरिष्ठ गीतकारज्यूहरू र धनकुटाका दाजुभाइ दिदीबहिनी सबैमा म नमन गरेर तपाईहरूलाई म स्वागत गर्न चाहन्छु। यो भर्खरै जन्मिएको धनकुटा काठमाडौँ सांस्कृतिक समाजको प्रथमचोटि मसँग भेट हुँदाखेरि हामीले धेरै अन्तर्क्रियाहरू गऱ्यौँ। मेरो सोच के थियो भन्दाखेरि यो यस्तो काठमाडौँ धनकुटा सांस्कृतिक समाज एकदम राजनीतिकबाट माथि उठेर धनकुटाको समस्त विकासको लागि होस् भनेर मेरो चाहना थियो। आज धनकुटाका वरिष्ठ व्यक्तिहरू कलामा संलग्न भएका, राजनीतिकमा संलग्न भएका, समाजसेवीहरू पनि यस ठाउँमा छ र यस्तो पुण्य कामको लागि सबैलाई समेटेर लिएर जानुभयो भने यसलाई हार्दिकता पाउँछ र यसको आयु लामोसँग हुन्छ भन्ने मैले उहाँहरूलाई सुझाव पनि दिएको थिएँ। र आज यो प्रथम कार्यक्रम हुँदाखेरि जुन मैले अपेक्षा गरेको थिएँ, मैले त्यो केही हदसम्म पाएँ। र म तपाईँहरूलाई वचनबद्धता पनि के दिन्छु भन्दाखेरि यो धनकुटा काठमाडौँ समाजको लागि मेरो पुरा सहयोग र मैले गर्नुपर्ने हर कुरामा म तपाईँहरूलाई सहयोग गर्छु पनि भन्ने म प्रतिबद्धता जनाउँछु। हेर्नुहोस्, किन भन्दाखेरि धनकुटाको पहिचान यस्तैबाट हुन्छ। हेर्नुहोस्, सबैको लक्ष्य एउटै के हो भने समृद्धि धनकुटा बनाउने हो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के आग्रह गर्दछु भने हामी राजनीतिकलाई एक ठाउँमा राखेर यसलाई अघि बढाएर अहिले आउने नयाँ भाइ बहिनीहरूलाई एउटा प्रेरणाको हामी स्रोत बनौँ, ताकि हाम्रो धनकुटाको के अरे यो सांस्कृतिक समाजहरू चाहिँ लोप नहोस् भनेर। हेर्नुहोस्, किनभने हामीले गर्व गर्ने ठाउँ नै त्यही हो। त धनकुटाबाट आइस भन्दाखेरि के छ त तेरो भन्दाखेरि यो यो कुरा छ भन्ने हामीले पनि देखाउन पाऊँ। र सबैलाई धन्यवाद दिन्छु। र अब आउने नेपालीहरूको महान चाड यो दसैँ, तिहार, छठ, उभौली पर्वको तपाईँको परिवारमा समृद्ध होस्, सुख शान्ति होस्, शुभकामना होस्। र तपाईँहरू जतिजना घर जानुहुन्छ त्यहाँ भएको तपाईँहरूको परिवारलाई पनि सुनिल थापाको शुभकामना छ भनेर सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। र उहाँलाई जाँदा जाँदै मायाको चिनो वितरण गरिदिनु हुनको लागि म आजका सभापतिज्यू, यस संस्थाका अध्यक्षज्यूलाई अनुरोध गरेँ र ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्दै हुन्छ यस संस्थाका सभापतिज्यू। तालीले तपाईँहरूले पनि। र फेरि पनि आजको यस हाम्रो कार्यक्रमको लागि आफ्नो अमूल्य समय छुट्याएर यहाँ यति बेरसम्म रहेर हामीलाई साथ दिनुभएकोमा प्रमुख अतिथिज्यूलाई हृदयदेखि हामी यो धनकुटा काठमाडौँ सांस्कृतिक समाज परिवार र म व्यक्तिगत जुन संस्थाका म सहसचिव हुँ, म साजन राईको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। पराजुलीज्यू, ल प्रमुख अतिथिज्यूको विदाई भइरहेको छ, उहाँलाई तालीले हामीले पनि सबैले विदाई गरौँ र फेरि फेरि पनि यस्तो अवसर जुटोस्, जुडोस्, मिलोस् यस्तो अवसर भन्ने शुभेच्छा। दिलु राईलाई मैले मञ्चमा निम्ताएँ आफ्नो प्रस्तुतिको लागि।
सञ्चालक दाजु साजन राईज्यू, यस कार्यक्रमको सभापति गरिरहनुभएका सभापतिज्यू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, उपस्थित हुनुभएका सम्पूर्ण अग्रज कलाकारज्यूहरू, सम्पूर्णमा मेरो नमस्कार।
यस पश्चात एउटा मन्तव्यको कार्यक्रम रहेको छ। विशिष्ट अतिथि नगेन्द्र भुजेलज्यूलाई केही यो शुभकामना मन्तव्यको लागि मैले यो ड्यासमा निम्ताएँ।
धन्यवाद उद्घोषक महोदय। तपाईँहरू या हामी अहिले जति साथीहरू छौँ, जति सम्मानित मान्छेहरू छौँ, यी सबैजना हामीहरू मिल्यौँ भने धनकुटाको धेरै बेग्लै खालको अस्तित्व कायम गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अहिले त्यही सिलसिलामा हाम्रो साथीहरूलाई अनुरोध गर्नुभयो, होइन म त त्यस्तो संरक्षकको हैसियतमा पुगेको छुइनँ, अहिले मेरो बेला भएको छैन, मलाई नराख्नुहोस् भनेर मैले धेरैपल्ट अनुरोध गरेँ। होइन, तपाईँ हामी भनेको अलिकति अगाडि केही गर्न सक्छौँ भने गरौँ। हामीले यसले दिनु होइन, लिनु छैन, दिनु पनि त्यस्तो साह्रो छैन, हामी सबैजना हस्टेमा हैँसे गर्दैन, किन नसक्ने त भन्ने खालको लागेर हाम्रो अहिले एउटा सङ्गीतको पाटो आइरहेको छ। हाम्रो दीपक सर आउनुभएको छ, उहाँको हास्य विधामा हुनुहुन्छ। अनि यस्ता पाटोहरू, विभिन्न पाटाहरू राजनीतिभन्दा माथि उठेर, प्लिज मैले त्यही भन्छु जोसुकै साथीहरूलाई पनि, राजनीतिभन्दा माथि उठेर केही गर्न सक्यौँ भने हामीले धनकुटालाई, हाम्रो धनकुटा भन्नलाई अलिक सक्छौँ कि भन्ने लाग्छ। यही त यस्तै क्रममा अब हाम्रो दीपावली, दसैँ, तिहार र अब नेवारीहरू त अलिकति कमै सर हुनुहुन्छ, उता नेवारीको नयाँ वर्ष पनि आउन लागेको छ, यसलाई हामी स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका संरक्षकज्यू समाजसेवी नगेन्द्र भुजेलज्यू। र यस पछाडि मैले विलम्ब नगरी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भाइ सनमलाई मैले मञ्चमा निम्ताएँ।
हेलो, नमस्ते सबैलाई। हाम्रो यो धनकुटा काठमाडौँ समाज सबैलाई नमस्ते छ र दसैँ र तिहारको सबैलाई शुभकामना छ है।
यस पश्चात सम्भव हुन्छ दीपक आचार्यजी र पवन खतिवडाजीलाई सँगै एउटा प्रस्तुतिको लागि मैले अनुरोध गरेँ। सम्भव हुन्न भने तपाईँहरू सल्लाह गरेर जो एकजना अहिले प्रस्तुत हुनुभए पनि हुन्छ। सम्भव हुन्छ दुवैजना भए अझ बेटर हुन्थ्यो भन्ने हाम्रो अपेक्षा।
सबैलाई एकमुष्ट नमस्कार। यस धनकुटा काठमाडौँ सांस्कृतिक समाज को आयोजनामा भएको शुभकामना आदान प्रदान परिचयात्मक तथा सांगीतिक कार्यक्रम वाडाङमा त्यस्तै चाहिँ त्यहाँ चाहिँ के अरे हाम्रा चण्डी नाचहरू छन्, धनकुटामा धान नाचहरू छन् होइन, यी भनेका हाम्रा सम्पदाहरू हुन्। तर दुःखका साथ मैले भन्नुपर्छ, धनकुटाले आफूसँग जे कुराहरू छ त्यसलाई चाहिँ एक्सप्लोर गर्न सकेको छैन। धनकुटामा जति भनौँ न प्राकृतिक रूपले अत्यन्तै आकर्षक ठाउँहरू छन्, त्यहाँ पर्यटकहरू भित्राउन सकेको छैन। यी कला र संस्कृतिहरूलाई चाहिँ विश्व बजारमा अथवा नेपालभित्रै पनि हामीले एक्सप्लोर गर्न सकेको छैनौँ। उहाँले अघि नै भन्नुभयो एउटा गीत बनेको छ अरे, त्यो सबै कुराहरू समेटेर अब त्यो आइसकेपछि थाहा हुन्छ होइन के कस्तो बनेको छ। त्यसकारण यो चिजहरूलाई चाहिँ हामीले सकेसम्म बाहिरी मार्केटमा इन्टरनल टुरिस्टहरूलाई पनि आकर्षण गर्नको लागि र बाह्य टुरिस्टहरूलाई पनि आकर्षण गर्नको लागि चाहिँ यिनीहरूलाई एक्सप्लोर गर्नुपर्छ, विश्व बजारमा ल्याउनुपर्छ र त्यसको लागि मेरो पनि पहल हुनेछ। अहिलेसम्म मैले पहल गरिरहेको छु। सकिगोनी भन्ने सिरियल एक हप्तामा लगभग लगभग 40 लाख दर्शकले हेर्नुहुन्छ। त्यहाँ काहीँ काहीँ यदि तपाईँहरू दर्शक हुनुहुन्छ भने मैले काहीँ काहीँ धनकुटाका सन्दर्भहरू जोडेको छु, धनकुटाका ठाउँका नामहरू जोडेको हुन्छु कथामा, म आफै पनि लेखनमा भएको हुनाले। त्यसै गरी धुर्मु सुन्तलीले बनाएको त्यो एउटा सेन्टी भाइरस भन्ने चलचित्र थियो, यहाँ कसैले पनि सायद त्यो हेर्नु भएको छैन होला, पछि युट्युबमा आएपछि हेर्नु होला। त्यसको स्टार्टिङमा छतर जोरपाटी भन्ने चाहिँ ब्यानर आउँछ, छतर जोरपाटीको कथा आउँछ। किनकि म त्यसको स्क्रिप्ट राइटर भएको हुनाले मैले आफ्नो पेसामा रहेर धनकुटालाई कसरी चाहिँ के अरे प्रवर्धन गर्न सकिन्छ भनेर सकेसम्म गरिरहेको छु र भविष्यमा पनि अझै धेरै गर्ने कोसिस गर्नेछु।
उहाँलाई धेरै धेरै धन्यवाद। र म ढिला नगरिकन अहिलेको लागि पनि श्रेया बहिनी।
फेरि पनि सबैजनामा सेवा नमस्कार। आज चाहिँ म हजुरहरूको सामु सानो थोरै गीत प्रस्तुत गर्न आँटिराखेको छु। होइन, समयको अभावले गर्दाखेरि त्यही भएर मन पराइदिनुहुन्छ, नाचिदिनुहुन्छ नि आशा गर्छु। यो गीत चाहिँ मेरो डुएट सङ हो विथ दिपेश लामा। नाच्नुहुन्छ? गीत आउनेले गाउनु।
यस पश्चात मैले पूर्व घोषणा गरे अनुसार नृत्यको लागि मारुनी नृत्य तयारी अवस्थामा बहिनीहरू आएको देखिरहेछु, जसको लागि मारुनी नृत्यलाई अहिलेको लागि मैले स्टेज प्रदान गरेँ। प्लिज। यस पश्चात नृत्यको लागि रेडी हुनुहुन्छ भने मैले नृत्यको लागि निम्ताएँ, नत्र भने हुर्रा नृत्यको लागि तयारी अवस्थामा रहिदिनु होला। त्योभन्दा अगाडि मैले अघि पनि भने, हाम्रो धनकुटाको मुगा क्षेत्रको लागि एकदमै मुगा क्षेत्रको विकासको लागि अहोरात्र खट्नुहुने एकदमै ऊर्जावान व्यक्तित्व समाजसेवी गङ्गाबहादुर थापाज्यूलाई केही धनकुटा काठमाडौँ सांस्कृतिक समाजलाई शुभकामना दिनको लागि लगायत यो केही प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। गङ्गाबहादुर थापाज्यूलाई मैले यो ड्यासमा निम्त्याएँ।
यस धनकुटा काठमाडौँ सांस्कृतिक समाजमा को कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धनकुटली लगायत विभिन्न क्षेत्रबाट प्रतिनिधित्व हुनुभएका सबै महानुभावहरू, त्यसैले मलाई अब यहाँ बोल्न दिइहाल्नुभयो। मलाई पनि यो अर्गनाइजेसनले चाहिँ यो धनकुटाको लागि आज हरेक ठाउँमा विभिन्न आफ्नो संस्कार संस्कृति चाहिँ विकृत रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब यसलाई चाहिँ आफ्नो जे मूल मर्म हो त्यो मर्मलाई चाहिँ हामी दिगो गरेर विकास गर्नेतिर चाहिँ जानुपर्नेमा आज हामी विनाशको बाटोतिर धेरै गइरहेको जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामीले धनकुटाभित्र रहेका विभिन्न खालका त्यहाँका विकास, इकोनोमिक आर्थिक विकासको पक्षमा यो सांस्कृतिक विकास पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसैले गर्दाखेरि यो कुराहरूलाई पनि हामीले आफ्नो धनकुटाभित्र रहेका विभिन्न जात जाति धर्म विभिन्न खालको भएका संस्कार संस्कृति सबैलाई हामीले एकीकृत गरेर चाहिँ हामीले त्यसलाई विकासतिर चाहिँ सबै लागौँ। अब त्यो लाग्नलाई चाहिँ हामीले अब त्यो योजना कार्यक्रमहरू त्यसरी पनि अगाडि बढाउनु पर्ने हुन्छ र यसको लागि चाहिँ यो कार्यक्रम गर्नलाई पनि एउटा स्रोतको सुनिश्चितता गर्नुपर्ने हुन्छ। स्रोत सुनिश्चितता गर्नको लागि चाहिँ हामीले त्यो भनेको मतलब अब हामीले हरेक कार्यक्रम गर्दाखेरि चाहिँ के भन्छ मानवीय, त्यसपछि आर्थिक उयोहरू पनि चाहिन्छ। त्यसको लागि पनि एउटा स्रोत सुनिश्चितता गर्नलाई चाहिँ अब तपाईँहरूले अलिकति राम्रो योजना बनाउनुहोस् होइन। अब यसको लागि चाहिँ त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले जस्तो एउटा चाहिँ अब धनकुटाको सांस्कृतिक भनेपछि त्यो क्षेत्रमा गर्ने खालको चाहिँ अब विभिन्न खालको चाहिँ उद्योग व्यावसायिक क्षेत्रमा लागेका अलिकति इच्छा भएका मान्छेहरू पनि हुन सक्छन्। त्यस्तो खोजी गरेर चाहिँ बरु यही उयोहरू गर्नलाई पनि कुनै कोषको लागि पनि अक्षय कोषहरू यस्तो स्थापना गरेर जानु भने अलिकति सजिलो हुन्छ होला। सबैलाई अन्त्यमा सबैलाई चाहिँ फेरि पनि शुभकामना टक्राउँदै यहाँबाट चाहिँ म अहिलेलाई चाहिँ बिदा हुन्छु। र यो धनकुटाको सांस्कृतिक समाज लगायत अन्य ठाउँमा मैले आफूले सहयोग प्रतिबद्धता खोज्नुभयो, मैले सकेको सहयोग र मैले आफूले जानेको कुराहरू त्यो उसको लागि चाहिँ मेरो तर्फबाट सहयोग हुने प्रतिबद्धता पनि व्यक्त गर्छु र धन्यवाद।
धन्यवाद गङ्गाबहादुर थापाज्यू। म विलम्ब नगरी म्याकुरी पवन खतिवडाजीलाई मैले स्टेजमा निम्ताएँ।
हेलो म्याकुरी, झन्डै हात मैले के भनेर हँसाउने होइन, हँसाउनु त बहुत गाह्रो काम हो नि त, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? मेरो एउटा साथी छ, कालो साथी, पर्साको साथी होइन, सबैभन्दा कालो यो ग्रुपमा को छ त्यही मान्छे हो त्यो साथी। त्यो साथीलाई आज म जलुवा देखाउँछु धनकुटाको कस्तो हुन्छ भनेर लिएर आएको, मान्दै मान्दैन जान होइन। है खसीको मासु र भात पनि छ भनेको दिपक सरको गाडीको डिक्कीमा छिरिहालेछ यहाँ तल आउँदाखेरि त अब। अनि नेपालमा हाम्रो खोइ नेङमाङ सर कति जानुभयो? नेङमाङ है तपाईँको नाम सुभाष नेङमाङ हो होइन? 15 मिनट 3 मिनट 15 सेकेन्ड छुट्याएको छु, 5 मिनट 10 सेकेन्ड छुट्याएको छु भन्दाखेरि मलाई सुभाष नेङमाङ सरको याद। तपाईँ सभामुख बन्नुपर्ने मान्छे हो सर, तर सभामुख बन्न सक्नु भएन भने पनि एउटा मुख चाहिँ तपाईँ हुनुहुन्छ क्या, हँसमुख होइन। नेपालमा सबैभन्दा गाह्रो कसलाई छ? नडाटी भन्नु त छातीमा हात राखेर, सबैभन्दा गाह्रो कसलाई छ? त्यो त हो होइन, सबैभन्दा गाह्रो बाहुनहरूलाई छ। किन भन्नु न, म ट्याटु हान्न गएँ एउटा राई साथीसँग, दुईजना एउटै ट्याटु हान्ने, उस्तै ट्याटु हान्ने भनेर गएँ। मेरो सालो केटोलाई लिएर, राईले बिहे गरेको छ नि त भन्थ्यौ न होइन, भरे फेरि केटीहरूले ताक्लान् फेरि बिहे गरिसकेको भनेर जानकारी त दिनु पऱ्यो नि होइन। अनि गएँ ट्याटु हान्न जान्छु, कति भनेर सोध्यो, हामी दुवैजनाले सोध्यौँ, 5000 भन्यो त्यो साथीलाई। मलाई कति भनेर सोधेको, 10,000 भन्छ यार। अरे कुरी एउटै ट्याटु एउटै साइजको ट्याटु हान्दा उसलाई 5000 मलाई 10,000, यस्तो किन यार भनेको, तँलाई 5000 ट्याटु हानेको 5000 भुत्ला खुर्केको अरे क्या, रौँ खुर्केको 5000। बाहुनलाई कति गाह्रो सोच्नु न तपाईँ। टक्क टक्क चिया खानको लागि ट्याक्क मुखमा कप लगेर गयो होइन, मुखभन्दा अगाडि नाक डुब्छ हो कि होइन भन्नु त? मै खाँदाखेरि याद गर्नु भएको छ, जुगाभरि मै नै मै यार। राईले मलाई त्यस्तो हुन्छ कहिले? कति दुःख झेल्नु परेछ भन्नु त हामीले। जसले सबैभन्दा बढी रौँ पालेर बसेको छ मलाई सिकाइरहेको, फेरि सिकाउने पनि को, दारी पालेर जुम्रा कुद्न थालिसक्यो दारीमा। हाम्रो काको आदरणीय गुरु है, मेरो फेरि गुरुलाई रेस्पेक्ट गर्नुपर्छ है फेरि होइन। अनि अरू लड्यो भनेदेखि खुट्टामा चोट लाग्छ, छातीमा चोट लाग्छ, टाउकोमा चोट लाग्छ। हामी लड्यो भने सिधै नाक भाँचिन्छ, सिधै नाक अगाडि ड्याङ्गै भने। तर फाइदा पनि रहेछ है फेरि, घाटा मात्रै होइन, हरेक चिजको फाइदा पनि हुन्छ, हो कि भन्नु त? हो कि रौँको फाइदा क्या। एकचोटि म र मेरो बुढी बसिरहेको थियौँ, एउटा लामखुट्टे आयो, गीत गाउँदै गीत गाउँदै कुन राग हो नि, गीत गाउँदै गीत गाउँदै आयो। मलाई फनननन घुम्यो, बुढीलाई फेरि फननन घुम्यो, फेरि मलाई फननन घुम्यो, गएर बुढीलाई टोक्यो। हाम्रो त रौँभन्दा मुन्तिरबाट त्यसको ठुँडै छिर्दैन अनि म्याकुरी टोक्न सक्नु पर्यो नि, लामखुट्टेको लागि त हामी त पुरै फेरि हाम्रो हतपति टोक्दैन, हो कि भन्नु त? म एउटा गीत गाउन चाहन्छु, के अरे।
भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु, तिमी आउँछौ भन्ने आशै आसमा। अनि त्यस पछाडि बोलाउनुहुन्छ अनि म एउटै गीत गाउँछु जहिले पनि, मेरो भाइरल पनि भएको थियो अस्ति एकचोटि, तपाईँहरूले सुन्नु भएको छ कि छैन, कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएको छैन होइन। कमरम भीमुडो केपी ओली बुढो, प्रचण्ड बुढो, शेरबहादुर बुढो, देशको फ्युचर उडो, सबै बुढै बुढो, नारायण होइन। यो गीत है मेरो, अब म गीत गाउनमा एकदमै इन्ट्रेस्ट राख्ने मान्छे। मेरो एउटा नयाँ गीत आउँदैछ अब तत्कालै, म तपाईँहरूलाई थोरै गाएर सुनाउँछु ल अलिकति। भिज्यो सिरानी तिमीलाई सम्झिँदै रोएर, कति माया गर्छु भनी आफै बुझ यो मुटु छोएर, के कमी छ मेरो मायामा सुन, के कमी छ मेरो मायामा। सबैजनालाई है विजयादशमीको, दीपावलीको, छठको, त्यस पछाडि उधौलीको, अर्को सालको विजयादशमीको, सबै चिजको धेरैभन्दा धेरै शुभकामना।
भयभरको सबै,
के भन्नुभयो नेङमाङ सर?
भयभरको सबै
भयभरको सबैको शुभकामना ल। Thank you so much.
म्याकुरीजीलाई धेरै धेरै धन्यवाद। अब म विलम्ब नगरी यस पछाडि नृत्यको लागि म हुर्रा नृत्य, जुन स्पेसल्ली मगर समुदायमा नाचिन्छ, हुर्रा नृत्यको लागि हुर्रा नृत्य।
पारी गाउँमा नि हो वारी गाउँमा, पारी गाउँमा नि हो वारी गाउँमा, घाम लाग्यो घमाइलो देशै रमाइलो, घाम लाग्यो घमाइलो देशै रमाइलो, भेटैमा भयो हो हजुर हाम्रो, भेटैमा भयो हो हजुर हाम्रो, गरौँ न रमाइलो देशै रमाइलो, गरौँ न रमाइलो देशै रमाइलो। यतै रमाइलो नि हो उतै रमाइलो, यतै रमाइलो नि हो उतै रमाइलो, माघेनी मेलैमा देशै रमाइलो, माघेनी मेलैमा देशै रमाइलो, जिन्जानी गराउने हो हजुर हामी, जिन्जानी गराउने हो हजुर हामी, भेट भएको बेलैमा देशै रमाइलो, भेट भएको बेलैमा देशै रमाइलो।
धन्यवाद भाइ बहिनीहरूलाई। र केही भन्छु भन्नुभएको छ यहाँनिर हामीलाई दीपक आचार्यज्यूले।
एउटै कार्यक्रममा एउटै व्यक्तिले दुईचोटि बोल्न पाएको कहीँ देख्नु भएको छ? उहाँ हुनुहुन्छ त, कतिचोटि बोल्नु भएको छ उहाँले। त्यस पछाडि म हुँ, मैले बोल्न पाउने थिइनँ, उहाँलाई कानमा सुटुक्क आएर म पनि सहयोग गर्छु भनेको, ल बोल्नुहोस् है। हेर्नुहोस् त, सबैले अब अघि मैले भने जस्तै उहाँले घोषणा गरेर सबैसँग सहयोग माग्नु भएको छ। खासमा त माग्नु भएको है, फेरि विचार गर्नुहोस्, बोकेर आउनु भएको छैन भने अहिले प्रतिबद्धता गर्नुहोस्, अनि पछि अहिले त ई सेवाबाट पनि चल्छ नि होइन, जेबाट दिए पनि हुन्छ, क्यास बोक्नुपर्छ भन्ने जरुरी छैन। र मलाई पनि एकदमै आज खुसी लागेर धनकुटा काठमाडौँ सांस्कृतिक समाज यो यसको जन्म भएको छ। मैले एउटा सानो सहयोगको घोषणा चाहिँ के गर्दैछु भने, नगद होला भनेर मक्ख पर्नुभयो होला, नगद होइन। धनकुटा जिल्लामा रहनुभएका प्रतिभा जो अत्यन्तै मिठो गाउनुहुन्छ तर गीत रेकर्ड गर्नलाई चाहिँ आर्थिक अभाव छ भने म त्यस्तो प्रतिभा उहाँले खिच्नुहुन्छ अरे, सुरुदै खिच्नुहुन्छ, मिडियाको मान्छे हुनुहुन्छ उहाँ होइन, रेकर्डको लागि फेरि पछि नगर्ला भनेर विनोदजीले भन्नुभयो। र मैले चाहिँ के घोषणा गर्न लागेको भने धनकुटा जिल्लाभरिबाट जो आफ्नो कला छ, उहाँको गायन कला छ, तर गीत रेकर्ड गर्नलाई, म्युजिक भिडियो बनाउनलाई एउटा ठुलो चाहिँ पैसा आर्थिक अभाव हुन्छ होइन, त्यो सक्नुहुन्न, त्यस्तो सामर्थ्य छैन भने उहाँको गीत रेकर्ड गरिदिने र उहाँको म्युजिक भिडियो बनाइदिने म प्रतिबद्धता व्यक्त गर्दछु। र त्यसको समन्वय चाहिँ धनकुटा काठमाडौँ सांस्कृतिक समाजले गर्नेछ, जसको प्रतिभा छ तर पैसा अभावको कारणले अगाडि आउन सक्नु भएको छैन। म धनकुटामा जन्मिएर आज सङ्घर्ष गर्दै यो ठाउँमा आइपुगेको छु र आफ्नो जिल्लाको प्रतिभाको प्रोत्साहनको लागि मैले यहीँबाट यदि घोषणा गरेँ, अब आर्थिक नगद आएन भनेर फेरि निराश नहुनुहोस्, यो लगभग झन्डै आर्थिकमा कन्भर्ट गर्ने हो भने 3 लाख बराबरको सहयोग हुन्छ। धन्यवाद।
यो ठुलो छाती, ठुलो हृदय, ठुलो मनको लागि दीपक आचार्यज्यूलाई फेरि पनि हाम्रो यो धनकुटा काठमाडौँ सांस्कृतिक समाजको तर्फबाट मुरी मुरी धन्यवाद, हामी आभार प्रकट गर्छौँ। र अब हामी धेरै अलमल नगरी अगाडि बढ्छौँ। अप्सरा बहिनीको लागि प्लिज जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद, धन्यवाद बहिनीलाई। अहिलेको लागि भने नन्दु राईज्यूलाई मैले निम्ताएँ।
नमस्कार छ हजुर सबैमा। अलिअलि हल्ला चाहिँ गरिदिने, यहाँ हाम्रो वरिष्ठहरू सबै हुनुहुन्छ कि, ताली चाहिँ बजाइदिनु होला। खै त
सुरती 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 सुरती
इन्द्र राई के हो हल्ला?
गलबन्दी चिनो पुनिदेऊ, गलबन्दी चिनो रमाइलो संसार हाँसिदेऊ, रमाइलो संसार हाँसिदेऊ, तिम्रो माया हाँसिदेऊ, तिम्रो माया हाँसिदेऊ। सुरती सुरती सुरती
शब्द रचना तथा सङ्गीत मेरो अनन्य मित्र जेबी थुलुङज्यूको रहेको छ। मेरो महफिल एल्बममा समेटिएको यो गीत, यो गजल स्पेसल्ली। Track please. तिमी गयो र यो दिल खाली भो, ट्र्याकले अलिकति माथि। तिमी गयो र यो दिल खाली भो, यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो, मूर्छना टुटी महफिल खाली भो। तिमी गयो र यो दिल खाली भो, यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो, मूर्छना टुटी महफिल खाली भो। लडखडाउन खोज्छन् मेरा पाउहरू, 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 मेरा पाउहरू। समाउ कसको हात मन्जिल खाली भो, समाउ कसको हात मन्जिल खाली भो। तिमी गयो र यो दिल खाली भो, यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो, मूर्छना टुटी महफिल खाली भो।
वरिष्ठ गायक कृष्ण भक्त राईज्यूलाई मैले मञ्चसम्म ल्याउनको लागि उहाँलाई सबैले नाचेर साथ दिनुहोला प्लिज।
म पनि असफल प्रेमको खलनायकै हो, त्यसैले सबैले नाचेर साथ दिनु होला अनुरोध।
यो मैझारो गर्दै गर्दा सबैले प्लिज।
डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ, लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ। बिना यो कङकङ, बिना यो कङकङ, एकान्छी घुम्न जाउँ लै मलाय हङकङ, एकान्छी घुम्न जाउँ लै मलाय हङकङ, एकान्छी घुम्न जाउँ लै मलाय हङकङ। घामैको झुल्को पानी हो मुलको, मान्छेमा कुलको, क्या राम्रो हुन्छ नि लै बासना फुलको, क्या राम्रो हुन्छ नि लै बासना फुलको। बिना यो कङकङ, बिना यो कङकङ, एकान्छी घुम्न जाउँ लै मलाय हङकङ, एकान्छी घुम्न जाउँ लै मलाय हङकङ, एकान्छी घुम्न जाउँ लै मलाय हङकङ। हुर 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 हुर। परेर भर आऊ र जिन्दगी छ र माया लगाउन नि लै मनभित्रै सर, माया लगाउन नि लै मनभित्रै सर। बिना यो कङकङ,
तिमीलाई पाउनु। बिनायो कङकङ, बिनायो कङकङ, एकान्छी घुम्न जाउँलै मनायो हङकङ। एकान्छी घुम्न जाउँलै मनायो हङकङ। एकान्छी घुम्न जाउँलै मनायो हङकङ।
यो स्टेजसम्म पुर्याउनु भएको छ। र म एउटा कुरा के भन्छु भने यो संस्था भनेको चाहिँ एउटा धनकुटेलीको साँच्ची नै एउटा धनकुटेलीले एउटा संस्था जन्माएको जस्तो लाग्यो मलाई आज। सम्पूर्णको साथ सहयोग, तन मन धन सबै कुराले सहयोग गर्दा अझै पनि यसलाई धेरै माथि पुर्याउनु छ। त्यसको लागि हाम्रो टिम मात्रै सम्भव देख्दिनँ म। त्यसैले प्रत्येक तपाईँहरू जस्तो सहयोगी मनहरूले गर्दाखेरि नै यस्तो संस्थाहरूबाट हामीले धेरै धेरै ठुलो ठुलो कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। एकजना हिँड्यो भने कतै हराइन्छ भने यसरी हामी धनकुटेली सबै मिलेर यसरी अघि बढ्यौँ भने हामी पक्कै पनि एउटा निश्चित एउटा उद्देश्य हामी पुरा गर्छौँ भन्ने लागेको छ। र ठुला ठुला अझै पनि धेरै काम गर्नु छ संस्थाले। त्यसको लागि हातेमालो गर्नु जहाँसम्म हामीले यहाँ अन्तिमसम्म पनि तपाईँहरूको साथ देख्दाखेरि मलाई अझै पनि हाम्रो टिमले अझै पनि यसलाई चाहिँ आफ्नो एउटा शक्तिको रूपमा उजागर गरेर पछि भविष्यमा आउने कार्यक्रमहरू पनि योभन्दा सफल तरिकाले, सभ्य तरिकाले र भव्य तरिकाले चाहिँ हामी सफल गर्नेछौँ भन्ने एउटा जुन ऊर्जा मिलेको छ त्यो हजुरहरूलाई एकदम मन हृदयदेखि नै संस्थाको तर्फ र म व्यक्तिगत तर्फबाट पनि फेरि धेरै धेरै धन्यवाद दिन्छु। म धेरै बोल्न चाहिनँ यहाँ, किनभने अब हाम्रो समयले नेतो काटिसकेको छ र हामी फेरि पनि यस्तो कार्यक्रमहरू गर्छौँ र यो र हाम्रो जुन हाम्रो संस्थाको उद्देश्य नै के हो भने एउटा हामी धनकुटेली जो जति छौँ एउटा बास्केटमा भएर हातेमालो भएर अगाडि बढौँ भन्दै फेरि पनि म यो आउँदै गरेको नजिकिँदै गरेको हाम्रो चाडपर्वलाई सभ्य भव्य तरिकाले मनाउँ। कसैले पनि एउटा चाहिँ जुन एउटा आधुनिक कुराहरू आइरहेछ त्यो कुराहरू नलागे आफ्नो संस्कार संस्कृतिहरूलाई जोगाएर मनाउँ भन्दै म यो आजको सम्पूर्णलाई जो जहाँबाट सहयोग गर्नुभएको छ सम्पूर्णलाई फेरि पनि हृदयबाट धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको एउटा घोषणा गर्दछु। धन्यवाद।